हेलो एन्ड नमस्ते एभ्रिवान, स्वागत छ तपाईहरुलाई सन्तोस राई अफिसियल च्यानलमा। म त सन्चै छु, तपाईहरु एकदम सन्चै हुनुहुन्छ होला भन्ने एकदम विश्वास लिएको छु। आज तपाईहरुको माझमा एउटा भिडियो लिएर आएको छु। भिडियो यात्राको रहेको छ। यात्रामा म अनि मेरो एकजना दाइ हुनुहुन्छ। हामीले चाहिँ त्यो एउटा सम्यक बस, कुनै योजना बनाएर भन्दा पनि सम्यक बस भएको त्यो यात्रा, अनि त्यो यात्रालाई चाहिँ हामीले भिडियो मार्फत सम्झना स्वरूप लाई कैद गरिराखौँ भनेर भिडियो बनाइयो। तर एकदम ऱ्यान्डम खालको र भ्लग छ, मलाई लाग्छ हेरेर साथ दिनु होला। हाम्रो यात्रा चाहिँ बाइकमा रहेको छ, हामी त्यहाँबाट जान्छौँ, तर कहाँ जान्छौँ भनेर चाहिँ भनिहाल्दिनँ। हामी सँगै जानेछौँ अनि थाहा हुनेछ हामी कहाँ जाँदैछौँ भनेर। हामी सँगै जाउँ होइन त? यस,
हाम्रो यात्रा सुरु भइसक्यो। हामी यो उर्लाबारीको पुरानो मङ्गलबारे थापा चोकबाट हामी अघि बढ्दैछौँ। हामी दुईजना चाहिँ बाइकमा छ भने हाम्रो सामान चाहिँ अर्को गाडीमा अगाडि गइसकेको छ। हामी त्यही गाडीलाई पछ्याइरहेका छौँ। त्यो गाडी निकै अगाडि पुगिसकेको छ। हामी केही समय गरी ढिला भएका छौँ। अहिले हामी ठ्याक्कै किसान चोक नजिकै छौँ। किसान चोक हुँदै हामी केही बेरमा उर्लाबारी प्रवेश गर्नेछौँ। अनि यति बेला चाहिँ पछाडि भएको म चाहिँ एकदम जुल्फी उडाइरहेको छु। दाजु एकदम मजाले राइड गरिराख्नु भएको छ। अबको केही बेरमा हामी उर्लाबारी प्रवेश गर्छौँ। हामी उर्लाबारी नै आइसक्यौँ। उर्लाबारीको यो भिडियो चाहिँ अलिकति ब्लर आयो, यहाँ अलिकति हल्लिरहेको छ अनि लाइटिङ नमिलेर यस्तो भइरहेको छ। यो हो उर्लाबारीको मुख्य चोक। यो मेन हाइवेमा रहेको छ। यसमा ठ्याक्कै के भनेर भन्छ मलाई चाहिँ थाहा भएन। हामी यहाँबाट पनि क्रस गरिसकेका छौँ। केही बेरमा हामी मोरङलाई छुट्दै झापा जिल्ला प्रवेश गर्नेछौँ। उर्लाबारी र दमकको सिमानामा रहेको यो पुललाई क्रस गर्दै हामी दमक प्रवेश गर्नेछौँ। केही बेरमा हामी हाम्रो गन्तव्य पनि पुगिहाल्नेछौँ, पहिलो गन्तव्य। हामी झापा प्रवेश गरेपछि हामी सिधै दमक मुख्य बजार नपुगिकन उता कृष्ण मन्दिरबाट हामी लेफ्ट साइडतिर हामी लाग्छौँ, बेलडागी जाने बाटो हुँदै।
हामी झापा दमकको ढुकुरपानी पुग्यौँ। हाम्रो काम त्यहाँ थियो। हामीले फर्निचरको दुईवटा सामान त्यहाँ जिम्मा दिनु थियो अनि हामीले त्यहाँ जिम्मा दियौँ अनि हाम्रो काम त्यहाँ सकायौँ। अनि हामीले खाजा खाएर त्यो घरबाट हामी निस्क्यौँ। निस्केपछि दाजुले भन्नुभयो हामी अब अर्को ठाउँ पनि घुमेर आउनुपर्छ भनेर भन्नुभयो। दाजुले पहिलेबाट भन्दै त हुनुहुन्थ्यो हामी त्यो काम सकाएर हामी अर्को ठाउँ पनि पुगेर आउनुपर्छ, तर म चाहिँ दोधारमा थिएँ अनि उहाँले त्यो जिस्केर भन्नुभएको होला भन्दै थिएँ, तर दाजुले साँच्चै भन्नुभएको रहेछ। अनि उहाँ चाहिँ जे योजना बनाउनु चाहिँ गरिहाल्ने खालको हुनुहुन्छ। अनि म चाहिँ कस्तो भन्दाखेरि कुनै पनि कुरा गर्नु छ भने पहिलेबाट नै सबै कुरा चाहिँ योजना अथवा त्यो सोचिरहेको हुन्छु। म तत्कालको तत्काल चाहिँ कुनै पनि कामहरू गर्दिनँ, तर उहाँले चाहिँ चितायो कि बितायो गरिहाल्ने खालको हुनुहुन्छ। उहाँले चाहिँ भन्नुभयो हामी इलामको चेप्टे भन्ने ठाउँमा जान्छौँ। चेप्टे भन्ने ठाउँमा चाहिँ के रहेछ भन्दाखेरि त्यहाँ चाहिँ नयाँ रिसोर्ट बन्दै रहेछ अनि धेरै ठुलो लगानीमा बन्दैछ भनेर उहाँलाई चाहिँ थाहा रहेछ। अनि सोसल मिडियामा उहाँले देख्नु भएको रहेछ। अनि त्यहाँ पुगेर आउँछौँ, त्यस्तै गरी हामी इलामको लारुम्बा पनि जाने भनेर उहाँले भन्नुभयो। मलाई त्यो दुइटै ठाउँको बारेमा थाहा थिएन। अनि मैले पनि भने ठिकै छ नि त हामी जाउँ, तर हामी दुवैजनालाई बाटो थाहा थिएन, उहाँलाई पनि थाहा थिएन। अनि हामीले चाहिँ त्यहाँबाट अब हामी सोध्दै सोध्दै भए पनि पुगेर आउने भनेर हामी लगभग त्यहाँबाट 3:30 बजेतिर हामी हिँड्यौँ। बाटो थाहा छैन।
र हामी त्यहाँबाट हिँड्यौँ। अब पुग्छौँ पुग्दैनौँ, अब हामी फेरि यात्रा अघि बढाउँ।
झापा दमकबाट पनि हाम्रो यात्रा फेरि सुरु भयो इलामको चेप्टे अनि लारुम्बाको लागि। हामीले सुरुमा नै बाटो सोधेन, हामी अघि बढेको छौँ।
यात्रा चेप्टेको होइन त, चेप्टे खोज्दै जानुपर्छ। बाटो चाहिँ केही थाहा छैन, तर अन्धाधुन्दामा हिँडिरहेको क्या। थाहा छैन मलाई।
हामी अघिबाट एकदम गलत बाटोतिर लागिरहेका रहेछौँ। त्यहाँबाट हामी फेरि फर्किँदैछौँ पहिलेकै बाटोतिर। अनि हामी बिच बिचमा रोक्दै सोध्दै सोध्दै हामी फेरि पहिलेको बाटोतिर नै आइरहेका छौँ। अनि त्यहाँ एकजनालाई हामीले अघि भेट्यौँ अनि उहाँलाई सोध्यौँ, उहाँले चाहिँ एउटा बाटो भनिदिनु भएको छ। हामी त्यही बाटो जान्छौँ।
लारुम्बा जानु खोजेको। जय लारुम्बा।
खास एकछिन यो भनिदिनु त मलाई केही थाहा छैन, आज अनप्लान ट्रिप होइन। जान्छ कहाँ जानु खोजेको?
आज हाम्रो चाहिँ अब होइन सामान पुराको उपलक्ष्यमा अब हामी कता लारुम्बातिर लाग्दैछौँ।
लारुम्बातिर। ल सही हो, सही हो, सही हो। आज लारुम्बा जाने होइन त? बाटो चाहिँ चिनेको छैन, तर हामी सोध्दै सोध्दै जाने हो।
बल्ल हामीले सही बाटो भेटायौँ। अब भने हामी अघि बढ्छौँ, सकेसम्म एकदम हामी छिटो जाने कोसिस गर्छौँ, किनभने समयले हामीलाई एकदम छोडिसकेको छ। यहाँबाट चाहिँ लगभग अब तराई क्षेत्र सकिएको छ। हामीले सानो सानो पहाडहरू देख्न थालिसकेका छौँ। बाटो एकदम राम्रो छ यहाँ अहिले। यो यस्तै बाटो माथिसम्म भए त हामी एकदम सहज तरिकाले पुग्न सक्थ्यौँ मलाई लाग्छ। तर बाटोहरू चाहिँ पहाडको सबैतिर यस्तो हुँदैन, विभिन्न कारणले भत्किएको हुन्छ। धुलो यतिखेर हिलो नभए पनि एकदम धुलो चाहिँ छ भन्ने मलाई लागिरहेको छ। ओहो, यहीँबाट नै थाहा हुन्छ, यहाँ पिच गरेको बाटो होला, यहाँदेखि भत्किएको छ।
ल धुलो आयो अलिकति हल्का।
कहाँसम्म छ पिच चाहिँ? यहाँबाट ग्राभेल मात्रै छ जस्तो छ। अब यही यतिकै भए त ठिकै हुन्थ्यो। माथि माथि कस्तो छ, उकालो ओह्रालो होइन, टर्निङहरू, बिग्रेको भत्किएको लडेको धेरै कुरा चाहिँ सामना गर्नुपर्छ भन्ने चाहिँ मलाई लागिसक्यो यहीँबाट।
धुलोमा पर्यो, धुलोमा।
धुलो त यहाँबाट सुरु भयो।
अगाडि दाजुले धुलो खाँदै जाँदैछ, उसले मजा आएको छ भनेर।
अगाडि हाम्रो ट्रक दाजुले धुलो उडाउँदैछ। अब यी दाजुको धुलो खाँदै हामी अघि बढ्यो भने त निकै हामीलाई साह्रो हुन्छ।
धुलो चाहिँ मजाले आइरहेछ।
मास्कले पनि नथाम्ला जस्तो छ।
धुलो आएको कि डरै ल्याउला जस्तो।
सकेसम्म हामी यो ट्रकलाई हामी जितेर जाने कोसिस गर्छौँ।
दाजुले जितेर जानुपर्छ जस्तो होइन यस्तो त।
अब एकछिन पालाइहाल्छ कि।
दाजु एकदम मजाले धुलो उडाउँदै हुनुहुन्छ अझै पनि। निकै बेर भइसक्यो, 4-5 मिनट भइसक्यो हामीले चाहिँ ट्रकलाई पछ्याएको।
नो
यहाँबाट चाहिँ हामी जितेर जान्छौँ अब जसरी भए पनि।
हिलो हिलो भइरहेछ। यताबाट बाटो होइन यो खोला। दाजु के हेर्छ भइदिने?
अब आउन आँट्यो नि त।
ठ्याक्कै अहिले हुन चाहिँ कहाँ छौँ होइन थाहा छैन। यो खोलामा पुगिरहेछौँ। ए कुन खोला हो के खोला हो, इलाम नै पर्छ।
उहाँ लेखिरहेको
ए त्यो पर रहेछ देख्नुहुन्छ है, जलस्रोत तथा सिँचाइ विकास डिभिजन। ए होइन, नाम छैन, त्यो डिभिजनको नाम मात्रै छ। यहाँ पुगिरहेछौँ। खास लारुम्बाको यात्रा हो, थाहा छैन कति टाइम लाग्छ के लाग्छ।
प्रदेश नम्बर 1।
कसै मान्छेले 35 मिनट भन्दैछ, कसैले 1 घन्टा भन्दैछ। अनि हामी माथि एउटा चट्टै पुल छ, हामी पुलमा पनि जान्छौँ है त हामी।
सत्ता पुगेन न। कस्तो मजा आउँछ नि त। खै त अलिकति बाटो के भन्नु पर्यो, कस्तो भइरहेछ अहिलेसम्म?
अब के हुनु, जहिले काम कति गर्नु, कहिले कहिले त यसो घुमौँ न भन्ने मात्र हो, अरू केही होइन। ए आफ्नै नेपाल हो, हराइँदैन होला भनेर हिँडिदियो नि, थाहा चाहिँ छैन कहाँ आइयो,
अरू केही होइन, सही हो सही हो। अनि एउटा कुरा दामी कुरा चाहिँ के छ भन्दाखेरि हामी दुईजना चप्पलमा छौँ होइन। काम काममै दमक आउँदाखेरि यतातिर पनि अब किन त होइन, अलिकति माइन्ड पनि फ्रेस गरौँ भनेर मात्रै चप्पलमा है फेरि।
किन खाली बस्नु।
तर ठिकै पनि हुँदो रहेछ, धुलै धुलो हुने रहेछ बाटो होइन। दामी छ, दामी दामी दामी। यताबाट लिएको भए हुन्थ्यो त।
जति जति पहाड चढ्दै जान्छ उति उति चुनौतीपूर्ण बाटोहरू आउँदैछ। बिच बिचमा पुनर्निर्माणको कामहरू भइरहेको छ।
कि त हर्न बजाउनु न।
बिग्रिएको ठाउँमा, भत्किएको ठाउँमा बाटो मर्मतको कामहरू भइरहेको कारणले चाहिँ एकजनाले गाडी निकाल्नुपर्ने अवस्था भइरहेको छ। यहाँ चाहिँ म उत्रेको छु भने दाजुले गाडीलाई कटाउँदै हुनुहुन्छ। अब यही क्रम चलिरहन्छ होला। अनि यस्तै कारणले गर्दा चाहिँ आज हामीलाई एकदम ढिलो हुनेवाला छ भन्ने मलाई लागिरहेको छ। यतिखेर हामी हिँडेको लगभग 1 घन्टा 1.5 घन्टा भइसकेको छ। फेरि अर्को ठाउँमा पनि त्यस्तै अवरोधमा आइपुग्यो हामी। यहाँ पनि फेरि बाटो पुनर्निर्माणको काम हुँदै रहेछ। अब अझै यस्तो ठाउँहरू हामी धेरै ठाउँमा पाउँछौँ जस्तो लाग्छ मलाई चाहिँ। अहिले ठ्याक्कै हामी कहाँ छौँ के छौँ भन्ने कुरा त्यति हामीलाई धेरै थाहा छैन, तर पनि लाग्छ हामी धेरै उचाइमा आइसकेका छौँ र हाम्रो गन्तव्य धेरै टाढो छ जस्तो चाहिँ मलाई लाग्दैन यहाँबाट।
लारुङमा प्रवेश गरियो।
लारुमा प्रवेश होइन, 1 किलोमिटर त्यहाँ छ भन्ने रहेछ यता शुभ विवाहको।
यति भएको हो।
अब चाहिँ हामी फाइनल्ली लारुम्बा पुगिसकेका छौँ। लारुम्बाको गुरु आत्मानन्दको आश्रम छेउमा छौँ हामी। त्यहाँ नजिकै पुग्यौँ अनि त्यहाँ एकजना दाजुसँग हामी एकछिन कुराकानी गर्छौँ।
होइन, काम हुनु पर्यो नि त, फकटेमा त काम। केही दर्शन सर्शन
होइन नि, हामी टाढोबाट आएको, अब यसो दर्शन गरेर जाउँ।
भोलि
कुन चाहिँ 900 अरे? खै त्यहाँदेखि यता दिनु त खुकुरी।
यस्तो
900, ओन्ली 900 रुपिस है त्यो। लैजाउँ एउटा। यो त खास के को लागि सब्जी काट्नु?
पूजा
ए पूजा थानमा राख्ने। ओ नाइस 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 नाइस। कसरी देखाउँ, राख्नु त लु।
होइन, हामी चाहिँ घुम्न आएको कि।
नयाँ मान्छे होला।
हजुर, माला साला त होला नि।
लारुम्बा चाहिँ आइपुग्यो, तर अब लारुम्बाको खोइ कता कता के के धेरै कन्फ्युज भयो होइन।
लारुङमा आइयो, गुरुलाई भेट्नु पाइएन, दुःख छ त्यही।
खास उहाँको चाहिँ म त जस्ट साथी मात्रै आइदिएको, मलाई त अब यहाँसम्म आउनु पायो, रमाइलो भयो यात्रा होइन। अनि यहाँ पर चाहिँ आश्रम रहेछ, अनि आश्रममा चाहिँ सम्बन्धित मान्छे चिनजान गए मात्रै छिर्न मिल्छ अरे। अनि हामी नयाँ मान्छेहरू चाहिँ छिर्न मिल्दैन अरे। अनि त्यति धेरै लारुम्बाको बारेमा थाहा त छैन। दाजु बुबु चित्त बुझ्यो नि,
रमाइलो रहेछ ठाउँ।
पढी त हेर्नुहोस् के भन्छौ, पढी त हेर्नुहोस्, आफूलाई कहिले एक्लो महसुस हुने छैन। अरे मलाई
नन्द फागुनन्द के हो,
के भन्छ अरे?
फागुनन्द भन्छ होला।
फाल्गुनन्द, फाल्गुनन्द, आत्मानन्द, सबै नन्दै नन्द।
कोही भाउजू कोही नन्द कस्तो।
आश्रम हो यो, भेट्नु पाइन्छ यता भित्र हेर्नु जानु पाउँछ किन?
यो चाहिँ आश्रम अरे, अनि भित्र छिर्न चाहिँ अलाउ छैन अरे। I don't know why. यहाँबाट भित्र छिर्न मिल्दैन अरे। अब हामी यहीँबाट फर्किने होइन त, मिल्दैन भनेपछि के चाहिँ सोर्ट फोर्स लगाएर छिर्दिने अरे।
त्यस्तो के चाहिँ पाउँछ?
त्यो दिन साँझ भइसकेकोले साथै हामीले त्यहाँको कसैलाई पनि नचिनेको कारणले गर्दा हामीले गुरु आत्मानन्द लिङ्देनको आश्रममा प्रवेश गर्न पाएनौँ, उहाँलाई भेट्न पाएनौँ। दाजुको चाहिँ ठुलो चाहना थियो गुरुलाई भेट्ने भन्ने उहाँको चाहना थियो। उहाँको मनोकाङ्क्षा के थियो त्यो मलाई थाहा भएन, तर उहाँको एकदम ठुलो चाहना थियो, तर त्यो सम्भव भएन। त्यो सम्भव नभएपछि हामी त्यहाँबाट घर फर्कने निर्णय गऱ्यौँ।
कतिवटा लगाउनु
दाजुले अब लारुम्बाको माला किन्ने अरे। यो माला चाहिँ यहीँको हो, यहीँको मन्दिरको माला हो।
हजुर, यहीँको मन्दिर। अरू अरू मन्दिरको पनि छ।
ए
अनि तपाईँले घुमाइदिनु न हामीलाई भित्र हेर्नु।
त्यहाँ मिल्दैन नि भाइ।
अनि यहाँ उयो दाइले त मिल्छ भन्दैछ त, यहाँ कोही चिनेको छ भने जाँदा हुन्छ भनेर आयो, कोही त चिनेको छैन।
ए, उहाँ त्यो दाइले त घुमाउनु मिल्थ्यो होला नि, हामीलाई त छैन भाइ त्यसरी।
दाजु, अब भिडियो इन्ड गरिदिने कि के भन्नु छ भने भन्नु होइन, आज के कस्तो भयो? ए इन्ड गरिदिने होइन।
चाहिँ अब कस्तो लागिरहेको थियो नि मनमा, लारुम्बा जानु मन लागिरहेको थियो, लारुम्बा आइयो। अब जस रमणीय चिज चाहिँ भनेको यहाँको धार्मिकहरू रहेछ।
मेरो फोनले आज कस्तो के गऱ्यो, खिच्दा खिच्दै उ भइरहेछ है, अलस ब्याट्री पनि डेड हुन लाग्यो। त्यति धेरै यहाँको बारेमा बुझ्न चाहिँ सकिएन, तर पनि एउटा पुस्तक लगेको छु, पुस्तकबाट केही बुझिन्छ होला। अब हामी खाजा खाने होइन, खाजा खाएर फेरि घर चल्दैन। सबैजनालाई धेरै धेरै धन्यवाद, यहाँसम्म हेरिदिनु भयो। तपाईँको साथ अनि सपोर्टको लागि धेरै धेरै धन्यवाद। भिडियो एकदमै अलिक नमिलेको थियो होला है, र पनि तपाईँले हेरिदिनु भयो, धन्यवाद। फेरि पनि हामीले हाम्रो लक्ष्य पुरा गर्न सकेनौँ, हामीले चेप्टे जाने भनेका थियौँ, चेप्टे पनि पुग्न सकेनौँ। हामीले सोचेका थियौँ लारुम्बा जाँदा बाटोमा चेप्टे भेटिन्छ, अनि त्यहाँबाट निस्केर हामी लारुम्बासम्म पुग्छौँ भनेका थियौँ, तर हामीलाई थाहा भएन बाटोमा कता पर्छ भनेर, त्यो लोकेसन नै थाहा नभएको कारणले गर्दा चाहिँ हामीले पुग्न सकेनौँ। लारुम्बा पनि हामी अलिक ढिलो गरी पुगेकोले गर्दाखेरि चाहिँ त्यहाँको सबै ठाउँ घुम्न सकेनौँ, त्यहाँको बारेमा बुझ्न सकेनौँ, तपाईँहरूलाई बुझाउन सकेनौँ। एकदम क्षमा प्रार्थी छु। मलाई लाग्छ भिडियोमा जति कुरा थियो त्यहाँबाट पनि केही कुरा चाहिँ बुझ्नुभयो होला भन्ने मलाई लाग्छ। अनि यसरी नै सपोर्ट गर्दै गर्नुहोला। आजलाई बिदा हुन्छु र बिदा हुनुभन्दा अगाडि चाहिँ तपाईँ त्यो ठाउँको बारेमा अझै जानकारी चाहनुहुन्छ भने चाहिँ तपाईँको लागि एउटा भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिन्छु, तपाईँले हेर्न सक्नुहुनेछ। युट्युब च्यानल पूर्वी ब्लुजको च्यानलमा रहेको छ, तपाईँले हेर्न सक्नुहुनेछ, त्यहाँको बारेमा अझै थाहा पाउन सक्नुहुनेछ। आजलाई बाई बाई।